सुरुमा बेबोको भोइस सुनौ है।
तिमीहरूलाई त मैले कहाँ छोड्छु र साथीहरू, जिन्दगीको गोरेटो मौका एनिभर्सरी मनाइदिउँ भनेर यस्तो ब्युटिफुल भएर म त्यत्रो यहाँ एनिभर्सरी मनाउने अनि तिमीहरू चाहिँ त्यो मरिमेटेर त्यो सासै नफेरी तिमीहरूलाई के को त्यस्तो त्यो आपत परेर चाहिँ बेबो एक्स हस्बेन्ड, बेबो एक्स हस्बेन्ड एन्ड बेबोको छोरी, अनि के को त्यत्रो दुःख? आखिर मेहनत के को लागि? मेहनत त मैले पो गर्न पर्यो त, त्यत्रो मेकअप गर्न पर्यो, लुगा लाउन पर्यो, राम्री हुन पर्यो, टिकटकको लागि खिच्न पर्यो, अनि के भन्छ भ्लगको लागि खिच्न पर्यो, मेन अनि त्यो डेकोरेसन गर्न पर्यो, एनिभर्सरी मैले मनाउन पर्यो, दुःख मेहनत त मलाई पो पर्छ त। तिमीहरू त्यसै किन टेन्सन लिएको अर्काको बारेमा? अनि होइन, मलाई पनि थाहा थिएन, मैले कमेन्टमा हेरेको, अनि कमेन्टमा इङ्ग्लिसबाट लेखेको थियो, वाइ खै के के जाति भनेको थियो होइन। अनि यसो अब म नेपालीबाट भनिदिन्छु होइन, सबैजनाले इङ्ग्लिसै बुझ्छन् भन्ने हुँदैन, कोही त मै जस्तो पनि हुन्छ नि त। सबैजनाले किन बेबोको एक्स हस्बेन्ड भनेर सर्च गरिरहेछन् भने अन्त माथि नै आउँछ नि त त्यो सर्च बारमा कि केमा त बेसीजनाले क्या त्यो एउटै चिज हेरेपछि तिमीहरूले आखिर त्यत्रो दुःख गरेर मेहनत गरेर सर्च गरेर आखिर के पायौ, के फेला पार्यौ? पठाओ मलाई पनि, तिमीहरूले यदि केही भेट्यौ भने मलाई पनि पठाओ। भगवान छक्क परेछ, नदुखेको टाउको तिमीहरू किन दुखाइरहेको? तिमीहरूलाई म राम्री भएको देखेर त्यो एनिभर्सरीको दिन होइन, अरू बेला त जे जस्तो भए पनि एनिभर्सरीको दिन त म राम्री भएको थिएँ नि त, तिमीहरूलाई त्यो देखेर जेलस भयो, खरानी अङ्गार राग भयो तिमीहरू, त्यही भएर सहन नसकेर अब यसको एक्स हस्बेन्ड खोजेर, यसको एक्स छोरी सोरी खोजेर यसलाई म अब गर्छु भनेर चाहिँ सोचेका तिमीहरूले, त्यही भएर त गरेका। के साह्रो तिमीहरूलाई म नराम्री हुँदा पनि ट्रोल बनाउने, राम्री भए पनि जलेर खपी खान नहुने, दुनियाँ दिवाना सर्च गर्ने फुर्सद पनि तिमीहरूलाई के कति हो आमामा।
हो, यहाँनिर बोल्ने के, यहाँनिर चाहिँ फुर्सद पनि के कति हो भनेर चाहिँ नभन्नु बेबो, हामी फुर्सद निकालेर हेर्ने हो। अब कसले सर्च गर्यो के गर्यो त्यो छुट्टै पाटो छ होइन, फुर्सदै नभएका चाहिँ भन्न मिल्दैन। हामी बिग फ्यान हो तिम्रो, थाहा छ, तिम्रो यही बोली, यही जुन बोल्ने टोन छ नि, यो यसलाई हामीले माया गरेको हो कि तिमी यथार्थ बोल्ने मान्छे हौ। तर यहाँनिरमा फुर्सद कति भएको, फुर्सद के अरे कामै नपाएको जस्तो यस्तो वर्डहरू युज गर्यो भने भोलि पर्सि भ्युवर्सहरू फेरि भड्किन सक्छ होइन, तिमीलाई नराम्रो हुन सक्छ। त्यही भएर यस्तो शब्द चाहिँ नबोल्नु भन्न चाहन्छु कि यसमा अरू केही पनि छैन। कसले सर्च गर्यो, बेबोको एक्स हस्बेन्ड छ या छैन, छोरी छ, हामीलाई थाहा छैन। र बिचरा सानै उमेरदेखि भ्लग गर्ने मान्छे हो होइन, सुँगुरको चारो खोज्न जाने मान्छे, सबै कुरा हामीलाई थाहा छ नि, के को एक्स हस्बेन्ड हुनु, के को छोरी हुनु। तर सर्च गर्नेले गर्यो, तर फुर्सदै नभएका चाहिँ नभन्नु, किनकि त्यो अन्तर्गत हेर्ने हामी पनि पर्छौँ नि त होइन। सो त्यही भएर
मैले त अस्ति यो बनाउँथेँ कि, तर म फुर्सद पाइनँ साथीहरू होइन, यताउता आफ्नो पनि काम छ नि त नि, तिमीहरू जस्तो फुर्सदिलो म कहाँ छु त। बल्ल बल्ल आज टाइम निकालेर मैले यो भिडियो बनाएको। आखिर तिमीहरूले त्यो सर्च गरेर भेट्यौ त, भेट्यौ भने मलाई पनि मेन्सन गरेर हाल, मलाई पनि पठाऊ, इनबक्स गरेर मलाई सेन्ड गर्दै आओ। मुर्दार मुर्दार्नीहरू बतरा, तिमीहरूलाई त मैले।
हो यो छ नि। अब किनभने यसो भन्दाखेरि हामी सबै पर्छौँ नि त, काम नभएका तिमीहरू, मेरो पो काम छ, तिमीहरू लाइक हुन्छ नि कामै नभएको मेरो भिडियो हेर्छौ, मेरोमा आएर यस्तो यस्तो सर्च गर्छौ भनेर भन्दाखेरि अलिकति चसक्क हुन्छ हेर्ने मान्छेलाई, त्यो सर्च गर्ने मान्छेलाई त अब के पर्यो के परेन त्यो मलाई थाहा छैन। हामी एज अ पहिल्यैदेखि हेर्ने, खोजी खोजी पनि हेर्ने हो, भ्लग किन आएन भनेर आत्तिने पनि हामी नै हो, तिमीले भ्लग राख्नुपर्छ भन्ने पनि हामी नै हो। तर कामै नभइकन कि तिम्रो मात्र भिडियो आउँछ, हाम्रो काम छैन, तिम्रो भिडियो हेर्छौँ भनेर त्यसरी कामै नपाएर चाहिँ बेबो तिमीलाई माया गरेको, तिम्रो भिडियो हेरेको होइन बहिनी। त्यही भएर अलिकति बोल्दाखेरि लाइक हुन्छ नि, यसले चाहिँ भोलिको दिनमा समस्या उत्पन्न हुन सक्छ। अब तिमी फन्नी वेमा भनिरहेछौ द्याट त्यो ठिक छ, बट अलिकति चसक्क लाग्यो मलाई चाहिँ होइन, किनकि त्यो अन्तर्गतको सर्च गर्नेमा पर्दिनँ म, तर भिडियोहरू हेर्नेमा त पर्छौँ नि त। सो त्यही भएर अलिकति बोल्दाखेरि विचार पुर्याउनु पर्यो। अरू बाँकी सब ठिक छ। तिम्रो एनिभर्सरीको भिडियो पनि हेरेको हो होइन, एकदमै खुसी लागेको छ। तिम्रो एकदम उत्तर उत्तर प्रगति होस् क्या, हाम्रो चाहना त्यो हो क्या बेबो, किनकि तिम्रो एफर्ट जुन छ, तिम्रो कामप्रति लगाव छ होइन, त्यो एकदमै एप्रिसिएट गर्ने लायकको छ। बट बोल्दाखेरि कहिलेकाहीँ यस्ता वर्डहरूले अलिकति हेलेले फेलेले भनेर कति लाइक अप्ठ्यारोमा परिएको थियो। सेम त्यस्तै गरी यो वर्डले पनि भ्युवर्सहरूको मनमा चस्को पर्न सक्छ, भोलिको दिनमा तिमीलाई हार्म हुन सक्छ। सो त्यही भएर मेरो मनको कुरा हो है साथीहरू, कि म रङ छु, प्लिज कमेन्ट गर्नु होला है। अनि एक्स हस्बेन्ड यदि मिलेको छ र छोरी पनि भेटाउनु भएको छ भने प्लिज बेबोलाई चाहिँ कन्ट्याक्ट गराउनु होला है।